लौकीको स्थिति सामान्य बन्दै पीडित पक्ष र प्रशासनबीच वार्ता जारी। बालेन जहाँबाट उठे पनि चुनाव हराउँछौ, हर्क साम्पाङको भनाई। तत्कालीन प्रधानमन्त्री ओलीलाई बयानका लागि पत्र काटिँदै प्रश्नपत्र तयार। सत्यनारायणलाई एमबीबीएस पढ्न व्यवसायी साराडाले प्रति महिना 10,000 सहयोग गर्ने। कोइला बालेर सुत्दा निसासिएर शिशुको मृत्यु, 3 जना बेहोस। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। बिहिबार बिहान करिब राति 1 बजे कोशी गाउँपालिका 1मा तस्करी नियन्त्रणका लागि खटिएको सशस्त्र प्रहरी बलको टोलीले चलाएको गोली लागेर स्थानीय 45 वर्षीय विजय शाहको मृत्यु भएको थियो। उनी भारतीय क्षेत्रबाट चिनी, सरप र सुर्ती लगायत सामग्री लिएर आउँदै थिए। घर नजिकै उनीमाथि सशस्त्र प्रहरीले गोली चलाएको थियो। उनलाई 2 राउन्ड गोली लागेको छ। सशस्त्र प्रहरीको गोली प्रहारबाट आज बिहान 1 बजे राति सुनसरी कोशी गाउँपालिका वडा नम्बर 1 लौकीमा सिटी सवारी चालकको हत्या भएपछि बिहानैदेखि स्थिति तनावग्रस्त बनेको छ। सशस्त्र प्रहरीको गोली प्रहारबाट सिटी सवारी स्थानीय चालक करिब 44 वर्षीय विजय शाहको मृत्यु भएपछि स्थिति तनावग्रस्त बनेको हो। स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले 7 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। सुनसरीका एसपी केशव कुमार थेबेले 7 राउन्ड अश्रु ग्यास प्रहार गरेको जानकारी दिए। स्थिति नियन्त्रणमा लिन 7 राउन्ड अश्रु ग्यास प्रहार भएको हो। अहिले अवस्था सामान्य भएको छ, उनले भने। एसएसपी थेबेका अनुसार अहिले जिल्ला प्रशासन कार्यालयमा पीडित पक्ष र प्रशासन पक्ष बीच वार्ता चलिरहेको छ। स्थानीयले लौकी बजारको सशस्त्र प्रहरीको ड्युटी गर्ने एउटा बिटमा आगजनी गरेका थिए। स्थानीयले बिहानैदेखि लौकी बजारमा मृतक शाहको शव सडकमै राखेर प्रदर्शन गरेका थिए, जसका कारण पूर्व पश्चिम राजमार्ग भएर चल्ने सवारी साधन ठप्प छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जहाँबाट उम्मेदवारी दिन्छ त्यही उनलाई हराउने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष साम्पाङले यस्तो चेतावनी दिएका हुन्। धरान उपमहानगरपालिकाका मेयर समेत रहेका साम्पाङले लेखेका छन्, बालेनलाई चुनावमा हराउनेछौँ, जहाँबाट उम्मेदवारी दिन्छ त्यही हामी हराउनेछौँ। 23 र 24 भदौका घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आयोगका अध्यक्ष कार्कीले एमाले अध्यक्ष समेत रहेका ओलीलाई बयानका लागि बोलाउने तयारी भएको जानकारी दिएका हुन्। ओलीजीलाई बोलाउने क्रममा छौँ, आउनु भएन भने भोलिको कुरा भोलि नै हुन्छ, उहाँलाई हामी चिठी काट्दैछौँ, अध्यक्ष कार्कीले भने। त्यस्तै तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान सकिएको पनि उनले जानकारी दिए। अध्यक्ष कार्कीले आयोगको कार्य अवधि 1 महिना थप भएको र 1 महिनाभित्र काम सकेर सरकारलाई प्रतिवेदन बुझाउने पनि बताए। आयोगले लेखकसँग सोमबार र बुधबार गरी बयान लिएको हो। अब तत्कालीन प्रधानमन्त्री ओलीको मात्र बयान बाँकी रहेको छ। ओलीलाई करिब एक साताको अवधि दिएर बयानमा बोलाउने योजना छ। उनका लागि प्रश्नपत्र पनि तयार भइसकेको आयोगले जनाएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठित आयोगले विवरण सङ्कलन गरिसकेपछि 23 र 24 भदौमा फिल्डमा खटिएका सुरक्षाकर्मीबाट बयान लिन थालेको थियो। यस क्रममा तत्कालीन मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवारी, प्रधान सेनापति अशोक राज सिगदेल, नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापाको बयान लिएको थियो। मजदुरको काम गर्दै एमबीबीएसमा पूर्ण छात्रवृत्तिमा नाम निकालेका बैयारपट्टि गाउँपालिका 2 का श्रीपुरका सत्यनारायण साफीलाई विभिन्न ठाउँबाट आर्थिक सहयोग आउने क्रम जारी छ। यसै क्रममा लाहानका व्यवसायी विकास साराडाले पनि उनलाई सहयोग गर्ने भएका छन्। व्यवसायी साराडाले सत्यनारायणलाई एमबीबीएस पढ्न 5 वर्षसम्म प्रति महिना 10,000 रुपियाँका दरले आर्थिक सहयोग गर्ने भएका हुन्। यसरी सत्यनारायणलाई साराडाले 5 वर्षसम्म कुल 6 लाख रुपैयाँ उपलब्ध गराउनेछन्। जिल्ला उद्योग वाणिज्य सङ्घ लाहानका अध्यक्ष समेत रहेका उनले बिहिबार आफ्नो जन्मदिनको अवसर पारेर घरमै पुगी सत्यनारायणसँग आर्थिक सहयोग गर्ने लिखित सम्झौता नै गरे। सम्झौता अनुसार सत्यनारायणको खातामै मासिक 10,000 रुपियाँ प्रदान गरिनेछ। यस्तै सत्यनारायणलाई आजै रारा ब्लुजको उत्पादन कम्पनी नेचुरल स्पिरिट्स नेपालले पनि 1,05,000 रुपैयाँ आर्थिक सहयोग गरेको छ। सुर्खेतमा कोइला बालेर सुतेको अवस्थामा एक 38 दिनको शिशुको मृत्यु भएको छ भने परिवारका अन्य 3 जना बेहोस भएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा कोठाभित्र कोइला बाल्दा निस्केको धुवाका कारण 38 दिनको शिशुको मृत्यु भएको हो। भेरीगंगा नगरपालिका 2 का स्थानीय बासिन्दा तारा बुढा हाल वीरेन्द्रनगर 12 मा डेरा गरी बस्दै आएकी थिइन्। बिहिबार बिहान लामो समयसम्म कोठाबाट नउठेपछि घर धनीले कोठा खोलेर हेर्दा कोठाभित्र चारैजना अचेत अवस्थामा फेला परेका थिए। तीमध्ये 38 दिनकी छोरी प्रतीक्षा बुढाको घटनास्थलमै मृत्यु भइसकेको थियो। बेहोस अवस्थामा रहेकी तारा बुढा, उनकी भदैनी सङ्गम बुढा र 10 वर्षका छोरा प्रकाश बुढालाई तत्काल उपचारका लागि प्रदेश अस्पताल कालागाउँ लगिएको छ। उनीहरूको अवस्था उपचारपछि सामान्य हुँदै गएको बताइएको छ। प्रहरीका अनुसार बन्द कोठाभित्र कोइला बालेर सुतेका कारण अक्सिजनको कमी भई घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। शिशुको शव पोस्टमार्टमका लागि प्रदेश अस्पताल सुर्खेत लगिएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।